राम सर, यस कार्यक्रमका सभापति महोदय, विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा पाल्नुभएका मेरा गुरुहरू र साहित्य अनुरागी सबै मित्रहरूमा म बद्रीप्रसाद ढकालको तर्फबाट न्यानो अभिवादन। यो पुस्तकको समीक्षा गर्ने भन्ने काम चाहिँ वास्तवमा चान्चुने काम पनि होइन र अलि विशिष्ट गाह्रै काम भएको हुनाले म समीक्षक पनि नभएको, त्यसले गर्दा अलिकति अध्ययन गरिसकेपछि यसको बारेमा केही कुरा चाहिँ म यहाँ गर्छु। र पहिला सुरुमा चाहिँ यो मूल कृति लेख्नु भएकोमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई धन्यवाद दिन्छु म। र यसको अनुवाद चाहिँ मेरा बन्धु टेकनारायण ढकालज्यूले गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन्छु। र वास्तवमै नेपाली साहित्यमा केही यस्ता कृतिहरू अनुवाद हुनुपर्छ भन्ने मान्यता म राख्दछु र जसले अङ्ग्रेजीमा अध्ययन गर्न सक्दैन, अङ्ग्रेजी बुझ्न सक्दैन, त्यसले यस्ता कृति मार्फत विविध ज्ञान हासिल गर्न सक्छ र यसलाई अझै उहाँले आगामी दिनमा अरू कृतिहरू पनि अनुवाद गर्नुहुनेछ भन्ने आश मैले राखेको छु। विश्व साहित्यमा अङ्ग्रेजी भाषा साहित्यको चर्चा परिचर्चा गरिरहँदा नेपाली साहित्यकारहरू केही औँलामा गन्न सकिने केही कृतिहरू मात्र छन् र तीमध्ये पनि अनुवाद गरिएका चाहिँ निकै कम कृतिहरू हामी पाउँछौँ। र अब यस कृतिका बारेमा कुरा गर्नुपर्दा यो पिलग्रिमेजेज एक उत्कृष्ट अङ्ग्रेजी निबन्ध सङ्ग्रहको रूपमा मैले अध्ययन गरेँ र यसमा 12वटा शीर्षकका विभिन्न शीर्षकका निबन्धहरू छन्। र यसमा के देखिन्छ भने लामो समय नेपाली त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषयमा प्राध्यापन गर्नुभएका मेरा गुरु पनि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूले लेख्नुभएका अरू कृति पनि अनुवाद भइसकेको छ भन्ने कुराको जानकारी हामीले यहाँ पाइसक्यौँ। र एक अनुवादक मध्ये हाम्रो बलराम सर यहाँ अगाडि हुनुहुन्छ। उहाँले उहाँको कृति सुकरातको पाइलाको नेपालीमा अनुवाद गरिसक्नु भएको छ, अङ्ग्रेजीमा अनुवाद गरिसक्नु भएको छ र त्यो पनि अङ्ग्रेजीमा जसले अध्ययन गर्न चाहन्छ त्यसका लागि अत्यन्तै उत्कृष्ट। नेपालीमा चाहिँ मैले पनि अध्ययन गरेको हुँ त्यति बेला, अघि पनि अलिकति चर्चा परिचर्चा भए, त्यसमा एउटा विश्वविद्यालयमा पढेको एउटा विद्यार्थी कसरी शिक्षित बेरोजगारको शिकार भएको छ र कसरी आफ्नो जीवनलाई अगाडि बढाउन नसकेको छ भन्ने कथालाई समेटेको छ, हामीले पढिसकेका छौँ। र अब अलिकति अनुवादको कुरा गर्नुपर्दा अनुवाद गर्नु भनेको वास्तवमै कठिन कार्य हो। अनुवाद सहज छैन। हामी जसरी बरु कृति सिर्जना गर्छौँ नि, सर्जकको दृष्टिकोणले मैले पनि केही कृति सिर्जना गरेको छु, तर कृति सिर्जना लेखकको आफ्नो सो विवेक सो विचारले हुन्छ, तर अनुवाद चाहिँ हुँदैन है। अनुवादमा अझ हामी के देख्छौँ भने अनुवाद त विविध तरिकाले गरिन्छ नि, अब छाया अनुवाद भयो, शब्द अनुवाद भयो, र तीमध्ये चाहिँ भाव अनुवाद, मूल लेखकको भावलाई नमारिकन जस्ताको तस्तै अनुवाद गर्न सक्नु चाहिँ अझै विशिष्ट कुरा हो भन्ने मलाई लाग्छ। अब हामी यहाँ के देख्छौँ भने यो कृति जुन पिलग्रिमेजेसको नेपाली रूपान्तरण भएको छ, रूपान्तरण मानेका छौँ हामीले, यसले चाहिँ विश्व साहित्यमा टेक्न अथवा उभिन सक्ने खालको कृति हो भनेर मैले भन्न सक्छु र हामीले पनि भन्न सक्छौँ। अब यसमा 12वटा विविध निबन्धहरू समावेश गरिएका छन् र त्यसमा जीवनका विविध कुरालाई समेटिएर लेखिएको छ। त्यसैले मैले यस समीक्षालाई आराधना एक तीर्थयात्रा जीवनको भनेर समीक्षा गर्ने चेष्टा गरेको छु। यसमा पहिलो निबन्धमा आफूले शिक्षा प्राप्त गर्नका लागि पिताजीले लगेर भर्ना गर्नुभएका कुरा र तत्कालीन समाजमा ब्राह्मण परिवारमा चाहिँ संस्कृतको ज्ञान लिनुपर्छ, पण्डित्याइ गर्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिन्थ्यो। र उहाँका पिताजीले चाहिँ उहाँलाई संस्कृत मात्र होइन, नेपाली अङ्ग्रेजी पनि पढाउनुपर्छ, नेपालीका साथसाथै अङ्ग्रेजी पनि पढाउनुपर्छ भन्ने त्यो चेतनाले गर्दा आज यहाँसम्म उभिन म सफल भएको छु भनेर किताबमा आफ्नो विचार व्यक्त गर्नुभएको छ।
र यस कार्यले आज विश्व साहित्यमा उहाँले अङ्ग्रेजीका लागि जुन महत्त्वपूर्ण योगदान दिनुभएको छ त्यो चाहिँ उहाँको पिताजीको मूल योगदान हो भनेर हामी उहाँलाई नमन गर्दछौँ। त्यस्तै दोस्रो अलिकति निबन्धमा के छ भने नदेखिएका एक स्वप्नदर्शीको सम्झना शीर्षकको निबन्धमा तत्कालीन आफू जन्मेको परिवेश, त्यति बेलाका शासकले गरेका विविध क्रियाकलाप र त्यसका साथसाथै अलिकति प्रजातान्त्रिक पृष्ठभूमिका कुरा, प्राकृतिक सुन्दरताका कुरा र विश्वेश्वर प्रसाद कोइरालाले प्रतिबन्धको अवस्थामा आफू जेलभित्र रहँदा गरेको अध्ययन र त्यसबाट सिर्जित कृतिहरूको बारेमा उहाँले चर्चा गर्नुभएको छ र त्यो सिर्जनालाई उहाँले सिर्जनात्मक लेखनको विस्तारमा आफूलाई पनि त्यही कृतिले, त्यही स्वप्नदर्शीको कृतिले, त्यो सम्झनाबाट आफू नेपाली साहित्य र अङ्ग्रेजी साहित्यमा कृति सिर्जना गर्न प्रेरक बनेको प्रसङ्गलाई उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै सुन्दर जीवन एक कला सिक्ने हेतुले पुस्तक पढौँ भन्ने शीर्षकका निबन्धमा बिस्तारै नेपाली समाजमा हराउँदै गएको पठन संस्कृतिको बारेमा चर्चा गर्नुभएको छ। वास्तवमै हामीले पठन संस्कृतिलाई बिस्तारै बिस्तारै हराउँदै गइरहेका छौँ र हाम्रा छोराछोरीहरू हामीसँगै बसेर पढ्छन् त आजभोलि एकचोटि सोच्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। आजको साइबर संस्कृतिले हामी बिस्तारै हाम्रा साहित्यका पुस्तकहरू, हाम्रा चेतनाका बाटाहरूलाई बन्द गर्दैछौँ र त्यसले के देखिन्छ भने हामीले नै पुस्तक पढ्न छोड्यौँ कि त कतै भनेर आत्मसमीक्षा गर्नुपर्ने कुरालाई यहाँ व्यक्त गरिएको छ। त्यस्तै हामीले विश्वविद्यालयमा पढाइरहेका कुरालाई हाम्रा विद्यार्थीहरूले बुझिरहेका छन् त कि परीक्षाका लागि मात्र पढिरहेका छन्? यो कुरामा जसले विश्वविद्यालयमा अध्यापन गराइरहनु भएका छ उहाँहरूलाई पनि एकचोटि सोच्नका लागि उहाँले आह्वान र आग्रह दुवै गर्नुभएको छ। त्यस्तै विशिष्ट विश्व साहित्यका विशिष्ट व्यक्तिहरूको कृतिबाट हामीले धेरै ज्ञान प्राप्त गर्न सक्छौँ भन्दै नयाँ पिँढीलाई पुस्तकप्रति सम्मोहित बनाउन अध्यापन वा प्राध्यापनमा लागेका विशिष्ट व्यक्तित्वहरूलाई शिक्षाको प्रभावकारितामा जोड दिन उहाँले सम्झाउनु भएको छ। र बेला बेलामा विभिन्न पुस्तक समीक्षाहरू आएका हुन्छन्, त्यसमा पढेर त्यसका भित्रका सारहरू बुझ्नका लागि पनि उहाँले आग्रह गर्नुभएको छ। त्यस्तै उहाँको अर्को निबन्ध पूर्वको स्कटल्यान्डमा रातभर जागराम शीर्षकको निबन्धमा भारतीय राज्य मेघालयको राजधानी शिलाङको भ्रमण, त्यहाँका यात्रामा भोगिएका विविधको पल र त्यहाँ नेपाली साहित्यकारहरूसँग भएको भेटघाट र त्यहाँ नेपाल बाहिरका नेपाली भाषी नेपाली साहित्यसँग अनुराग भएका व्यक्तित्वहरूले गरेका विविध क्रियाकलापलाई यहाँ व्यक्त गर्नुभएको छ, लेख्नु भएको छ, चित्रण गर्नुभएको छ। र वास्तवमै हामीले हाम्रो भाषा संस्कृतिका लागि हामीले के कार्य गरिरहेका छौँ र जुन नेपाल बाहिरका हाम्रा नेपाली भाषी साथीहरूले गरिरहनु भएको छ र त्यहाँ बसेका, त्यहाँ रहनुभएका नेपालीहरूले नेपाली भाषा साहित्यलाई कति सम्मान गर्नुहुन्छ, के हामीले गरिरहेका छौँ त भन्ने प्रश्न पनि यहाँ उहाँले उठाउनु भएको छ भने त्यसपछि यहाँ विविध वर्णन आएको छ प्राकृतिक सुन्दरताका कुरा, महान रुसी साहित्यकार लियो टल्स्टोयको जन्मभूमि घुमेका कुरा, त्यहाँका प्राकृतिक वातावरणका कुरालाई उहाँले निबन्धमा वर्णन गर्नुभएको छ, चित्रण गर्नुभएको छ। सेक्सपियरको जन्मभूमिको यात्रा शीर्षक निबन्धमा बेलायतमा उहाँले देख्नुभएका मानव निर्मित सम्पदा, हामी चाहिँ प्राकृतिक सम्पदाको पनि यहाँ कुनै जगेर्ना गरिरहेका छैनौँ, हामीले त्यसको प्रयोग गर्न सकिरहेका छैनौँ, तर बेलायतले मानव निर्मित सम्पदालाई देखाएर त्यहाँ चाहिँ उसले के गरिरहेको छ, हामीलाई बेलायतका बारेमा पढाइरहेको छ, हामी पढिरहेका छौँ, तर हाम्रा प्राकृतिक सम्पदाको बारेमा हामीले यहाँ कसैलाई भन्न सकिरहेका छैनौँ। त्यो कुरालाई यहाँ उहाँले वर्णन गर्नुभएको छ। त्यस्तै नाट्य सम्राट सेक्सपियरको जन्मभूमिको यात्रामा खिचिएका प्रसङ्गको चर्चा यहाँ गरिएको छ। अङ्ग्रेजी भाषाको साहित्यको अध्येताहरूले त्यहाँ गर्ने अगाध आस्था सेक्सपियरमाथिको आस्थालाई पनि उहाँले वर्णन गर्नुभएको छ भने त्यहाँ सेक्सपियरको जन्मघर माओली गाउँ, ट्रिनिटी गिर्जाघर, सङ्ग्रहालय र उनले प्रयोग गरेका वस्तुलाई कसरी जोगाउनुपर्छ भन्ने कुरालाई उहाँले यहाँ व्यक्त गर्नुभएको छ। हामीले चाहिँ हाम्रा कला संस्कृति चाहिँ ध्वंस गर्दैछौँ, बिगार्दैछौँ। यसबाट हामीले के प्रेरणा पाउन सक्छौँ भने हामीले हाम्रो कला, संस्कृति, धर्म, भाषालाई चाहिँ जोगाउनका लागि हामीले आफैले पनि कार्य गर्नुपर्छ भन्ने कुरालाई उहाँले यहाँ प्रेरणा दिन खोज्नु भएको छ। त्यस्तै ज्ञान प्राप्ति भनेको गागीमा पानी जस्तो नभएर समिधाबाट अग्नि स्थापना गरे जस्तो हो भन्ने सो विचार, अत्यन्तै गहन विचार यो शीर्षकको निबन्धको शीर्षकको रूपमा आएको छ। यसले नै एक विशिष्ट विचार अभिव्यक्त गरेको जस्तो मलाई लाग्छ। मानिसको जीवन सार्थक र सफल बन्न शारीरिक तन्दुरुस्ती मात्र भएर हुँदैन। हामी व्यायाम गर्छौँ, विविध खेलकुदमा भाग लिन्छौँ, तर त्यसले शरीर मात्र तन्दुरुस्त हुन्छ जब विचार नै शुद्ध छैन भने, मानसिक विचार नै शुद्ध छैन भने हामीले गरेका कुनै कार्य पनि राम्रो हुन सक्दैन, वैभव प्राप्त गर्न सक्दैनौँ, आनन्दित हुन सक्दैनौँ भन्दै मानसिक वैभवका लागि हामीले हाम्रा पूर्वीय चिन्तन, परम्पराको जगेर्ना, संस्कृति, ज्ञान, चेतनाका भण्डारहरूमा हामीले घुम्न सक्नुपर्छ, विचरण गर्न सक्नुपर्छ भन्ने कुरालाई यहाँ अभिव्यक्त गरिएको छ। त्यस्तै युगान्तकारी आयाम परिवर्तनको सङ्घारमा उभिँदा शीर्षकमा निबन्धमा विश्व साहित्य, विश्व पर्यावरणका कुराहरू यहाँ आएका छन्। उहाँका उत्तराधुनिक विमर्श र विमर्श जस्ता पुस्तकमा लेखिएका विविध कुरालाई यहाँ वर्णन गरिएको छ। उहाँका निबन्धले उत्तराधुनिक विचार, विमर्श, डायस्पोरा, इको क्रिटिसिजम, डिकन्स्ट्रक्सन, सीमान्तकृत अवस्था, लैङ्गिक अध्ययन, साइबर संस्कृति जस्ता विषयलाई यहाँ अभिव्यक्त गरेका छन् र यी अहिले उत्तराधुनिक समाजमा देखिएका विविध विषयहरू हुन्। त्यस्तै मेरो सिर्जनाको उद्देश्य शीर्षक निबन्धमा निबन्धकार प्राडा भट्टराईले साहित्य यात्रा, लेखन कला, लेखनको उद्देश्य, जीवनका उतार चढाव र अनुभूतिको चर्चा गर्नुभएको छ। साथै अध्ययन र प्राध्यापनका विविध पक्षलाई निबन्धमा समेटिएको छ। समाजको यथार्थ चित्रण, रूपान्तरण, सभ्य समाज निर्माणका लागि साहित्य सिर्जनाको अर्थ, जीवन सापेक्ष विशिष्ट विचारले कृति अमर रहन्छ र यस्ता कृतिहरू केही मात्रामा औँलामा गन्न सकिने मात्र छन् भन्ने कुरालाई यहाँ व्यक्त गर्दै विलुप्त वैकुण्ठ लोकको तिर्सनामा सन्तति र उनीहरूको प्रेम, लगाव र कार्यशैलीको चर्चा अर्को निबन्धमा गरिएको छ। जीवनको पूर्वार्धमा गरिएका कर्म, उत्तरार्धमा गरिएका स्मृति निबन्धमा समाविष्ट गरिएका छन्। जीवन भनेकै कि त आगतमा टेकेर हिँडिन्छ कि विगतलाई सम्झने हो। त्यही दुईटा कुराले म के थिएँ र के भएँ अथवा के हुनुपर्ने र के भइन त्यसको यहाँ विश्लेषण गरिएको छ र हाम्रो जीवन पनि यति नै हो। हामीले जानेका कुरालाई पनि यही कुरामा टेकेर अगाडि बढ्छौँ र यसका साथसाथै प्रकृति र मानवको परिपूरक सम्बन्ध, तिनमा देखिएका मनोरमता, जीवनका भोगाईहरू सूक्ष्म रूपमा केलाएर जीवनको भाव र लयलाई यस निबन्धमा तालमेल मिलाइएको छ। जननी र जन्मभूमिको मायाले यहाँबाट डोरिँदै ताप्लेजुङसम्म पुगेको र विविध कुराहरू त्यहाँ भोगेको कुरालाई यहाँ व्यक्त गर्दै त्यो जन्मभूमिमाबाट यहाँ आए पनि हाम्रो ओखलढुङ्गाका कवि सिद्धिचरण श्रेष्ठले जुन मेरो जन्मभूमिमा व्यक्त गरिएका कुरा छन् नि, हामी जहाँ गए पनि आफू जन्मेको ठाउँलाई चाहिँ भुल्न सक्दैनौँ, त्यहाँको स्मृति सधैँ आँखामा नाचिरहन्छ भन्ने भाव यहाँ व्यक्त गर्दै त्यो जन्मभूमिको माया र ममताले मानिसलाई जहाँ पुगे पनि खिचिरहन्छ भन्ने भाव यहाँ हामी पाउन सक्छौँ। त्यस्तै यस निबन्ध सङ्ग्रहको अन्तिम बाह्रौँ निबन्धमा वैशाख 12 को मध्याह्नकालीन विनाशकारी उत्पात, भूकम्पको भोगाई, त्यसले आफ्नो निवासमा घटेको घटना, त्यहाँको वातावरण, भू विचलन, झड्का, त्रासमय पल, जीवनलाई बचाउनका लागि गरेको प्रयास, त्यसपछि आपदको घडीमा आफूलाई सम्हाल्ने उपायको खोजीलाई गरिएको प्रयत्नको सूक्ष्म वर्णन गरिएको छ। वास्तवमै हामीले ती कुरा बिर्सेका छैनौँ। आजभोलि आज पनि हामी सम्झिरहन्छौँ र बेला बेलामा भूकम्पले आजभोलि हाम्रै भाषामा मिसकल दिइरहन्छ। अब मानव निर्मित असुरक्षित संरचना र प्राकृतिक विनाशलाई वर्णन गर्दै ईश्वर र अध्यात्मवादी चिन्तनद्वारा जीवन एक सङ्ग्राम हो, र सङ्घर्ष हो, यसलाई हामीले भोग्नुपर्छ भन्ने भाव यहाँ व्यक्त भएको छ। र यो कृति जम्मा 240 पृष्ठमा रूपान्तरित छ, संरचित छ। र यसमा अन्तिममा मैले अघि शीर्षकको बारेमा कुरा गरेँ, आराधना एक तीर्थयात्रा जीवनको। यसमा जीवनका यात्रा, विभिन्न भोगाई, अनुभूति, जीवनको सार्थकता, आनन्दका साथसाथै जीवनलाई एक सुन्दर तीर्थयात्राको प्रसङ्गबाट यो कृति वर्णित छ। र अङ्ग्रेजी शीर्षकमा पनि हामीले त्यो तीर्थयात्राको अनुभूति पाउन सक्छौँ। विश्वजनीन मानव संस्कार, संस्कृति र सभ्यताको चर्चा परिचर्चासँगै प्रकृति र मानवबीचको सम्बन्ध, ईश्वरीय सत्ता, कर्म र भोगको चर्चा यहाँ पाइन्छ। र ओरिएन्टल पब्लिकेसनले प्रकाशनमा ल्याएको प्रस्तुत पुस्तकले जीवनलाई हेर्ने सुन्दर दृष्टिकोण प्रस्तुत गरेको छ भन्दै मेरो सामान्य समीक्षा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।